नमस्कार, हजुरहरूलाई जेठ 16 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। बीओपीको संख्या 260 पुर्याइने। सशस्त्र प्रहरीको बोर्ड आउटपोस्टको संख्या 260 पुर्याइने भएको छ। आगामी आर्थिक वर्षभित्र सीमा सुरक्षाका लागि खटाइने सशस्त्र प्रहरीको बीओपी युनिटको संख्या 260 बनाइने भएको हो। मंगलबार दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले घोषणा गरेको बजेटमा बीओपीको संख्या 260 बनाइने उल्लेख छ। कूटनीतिक नियोगको घर भाडामा 94 करोड र स्वास्थ्य उपचारमा 27 करोड खर्च। विदेश स्थित नेपाली कूटनीतिक नियोगका कर्मचारीले कानून विपरीत रकम खर्च गर्दा राज्यलाई आर्थिक भार थपिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को 61औं वार्षिक प्रतिवेदन अनुसार नियोगको घर भाडा, वैदेशिक भत्ता, हवाई टिकट र बीमा नागरिक नै स्वास्थ्य उपचारमा करोडौं खर्च भएको पाइएको छ। अध्यक्ष सिरोहिया मेडिसिटी अस्पतालको सीसीयुमा भर्ना। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई ललितपुरको नुखुवा स्थित नेपाल मेडिसिटी अस्पतालको कोरोनरी केयर युनिटमा भर्ना गरिएको छ। उनलाई मंगलबार नै जनकपुरको काव्य अस्पतालले थप उपचार तथा निदानका लागि मेडिसिटी अस्पताल रेफर गरेपछि एयरलिफ्ट गरेर दिउँसो काठमाडौँ ल्याइएको थियो। पौडी खेल्ने क्रममा डुबेर एक युवकको मृत्यु। पौडी खेल्ने क्रममा स्विमिङ पुलमा डुबेर मंगलबार एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा गुलरिया नगरपालिका 9 मधुरा बस्ने 16 वर्षका अरविन्द यादव रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख नायब उपरीक्षक तुलसीराम आर्यले जानकारी दिए। कृष्ण सार रिसोर्ट प्रालीको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर घाइते भएका यादव उपचारका लागि अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कोशीमा उद्योग, मधेसमा कृषि र कर्णालीमा जडीबुटी। सरकारले प्रदेश अनुसार आर्थिक हबको घोषणा गरेको छ। मंगलबार संघीय संसदमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले प्रदेश अनुसार आर्थिक हबको अवधारणा अगाडि बढाउने घोषणा गरेका हुन्। सरकारको घोषणा अनुसार कोशी प्रदेशमा उद्योग, मधेस प्रदेशमा कृषि र कर्णाली प्रदेशमा जडीबुटीका माध्यमबाट विशिष्टकृत आर्थिक केन्द्रको रूपमा विकास गरिनेछ। भारतमा महँगो लोकसभा चुनावको सम्भावित नतिजा। भारतको प्रतिनिधि सभाका 543 पदका लागि प्रत्यक्ष निर्वाचन भइरहेको छ। भारतको चुनावी इतिहासमा यो चुनाव अपेक्षाकृत शान्त बन्न सकिन्छ। प्राध्यापकद्वय उर्सुला ड्याक्सेसन्स र हान्ने फिल्डले गरेको चुनावी हिंसाको अध्ययन अनुसार मतदाताले चुनावी हिंसालाई दलीय दृष्टिकोणबाट हेर्ने गरेको पाइएको छ। एनडिए र वा इन्डिया दुवै गठबन्धनले चुनाव जित्ने दावी गरिरहेका छन्। स्पन्ज आइरनमा भन्सार बढ्यो, बिलेटको अन्त शुल्क हटियो। सरकारले स्टिल उद्योगको कच्चा पदार्थ स्पन्ज आइरनमा लाग्दै आएको 1% भन्सार दर बढाएर 2.5% पुर्याएको छ। त्यसैगरी विदेशबाट आयात हुने स्क्रैप फलाममा शून्य भन्सार रहेकोमा त्यसलाई 1% पुर्याएको छ। नौलो गणतन्त्रको पक्षमा जनमतको काठमाडौँमा प्रदर्शन। जनमत पार्टीले नौलो गणतन्त्रका लागि काठमाडौँमा प्रदर्शन गरेको छ। भ्रिकुटी मण्डपमा मंगलबार भएको प्रदर्शनमा अध्यक्ष सीके राउतले हालको राजनीतिक प्रणालीमा नेतातन्त्र हाबी भएकाले यसका विकल्पमा नौलो गणतन्त्र आवश्यक भएको बताए। स्टार्टअप योजना बजेट घटाएर कोषको घोषणा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत स्टार्टअप र नव उद्यमीलाई सघाउन नेपाल स्टार्टअप कोष खडा गर्ने घोषणा गरेको छ। यसका लागि 1 अर्ब रुपैयाँ बजेट छुट्याएको अर्थमन्त्री वर्षमान पुनले बजेट भाषण मार्फत जानकारी दिएका छन्। नेपाल स्टार्टअप कोष नयाँ भए पनि नव उद्यमीलाई सघाउन घोषणा पुरानै हो। खानेपानीको बजेट अलपत्र आयोजनालाई मात्रै। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटबाट खानेपानी तथा सरसफाई क्षेत्रमा विनियोजन रकम घटाएको छ। 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले आगामी आवकको लागि 26 अर्ब 63 करोड बजेट घोषणा गरेका हुन्। चालु आव खानेपानी र सरसफाई क्षेत्रलाई 28 अर्ब 16 करोड छ। सहकारीको रकम अपचलनको छानबिन गर्न बन्यो संसदीय विशेष समिति। सहकारीको रकम अपचलनाबारे छानबिन गर्न संसदीय विशेष समिति बनेको छ। प्रमुख दलहरूबीच भएको सहमति अनुसार संसदको मंगलबार बसेको बैठकले।
सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति गठन गरेको हो। समितिमा नेपाली काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी देवी न्यौपाने, एमालेबाट सूर्यबहादुर थापा र सरिता भूषाल सदस्य छन्। हेलमेटदेखि जुत्ता उद्योगलाई कच्चा पदार्थ आयातमा भन्सार छुट, विभागको सिफारिस नचाहिने। आर्थिक विधेयक मार्फत मास्क उत्पादनदेखि जुत्ता उत्पादनसम्मलाई सहज बनाएको छ। सरकारले सवारी तथा ढुवानीको साधनको स्प्रिङ पत्ता बनाउने उद्योगले आफ्नो उत्पादन प्रयोजनका लागि पैठारी गर्ने इस्पातका लागि लाप्सा र डन्डीको पैठारीमा लाग्ने भन्सार महसुलमा 50% छुट दिने व्यवस्था गरेको छ। रासायनिक मल किन्न 27 अर्ब 95 करोड। सरकारले रासायनिक मल खरिदका लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरेको छ। संघीय संसदको संयुक्त सदनमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो घोषणा गरेका हुन्। सरकारले चालु आर्थिक वर्षका लागि 30 अर्ब विनियोजन गरेको थियो। 1 लाख रिटर्नीलाई स्वरोजगार बनाइने, प्रधानमन्त्री रोजगार कार्यक्रममा 6 अर्ब। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि श्रम तथा रोजगार क्षेत्रमा 8 अर्ब 10 करोड रुपियाँ छुट्याइएको छ। यो चालु आर्थिक वर्षभन्दा जम्मा 2 करोड रुपियाँ बढी हो। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेट वक्तव्यमा श्रम तथा रोजगार क्षेत्रका केही नयाँ कार्यक्रम घोषणा गरिएको छ। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।